ॐ मुरजडिण्डिमवाद्यविलक्षणं मधुरपञ्चमनादविशारदं परमतभूतगणैरपि सेवितं भजत रे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अतिरिक्त समयमा इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सबै महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, यहाँहरूको माया, सद्भाव, प्रेमले यो कार्यक्रम दिन प्रतिदिन अझै सशक्त र सबैको लागि सहयोगी बन्दै गएको मलाई अनुभव भइरहेको छ। यहाँहरूका सल्लाह सुझावहरू, जिज्ञासाहरू प्राप्त भइरहेका छन् र आज पनि म केही जिज्ञासुहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। कुनै महानुभावले पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, उन्नति, प्रगति, यश ऐश्वर्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। ज्योतिष शास्त्रको अथवा ज्योतिष विज्ञानको आधारमा देशको विकास गर्न र नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न के सहयोग गर्न सकिन्छ भनेर त्यो सहयोग गर्नको लागि उद्धत कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। यदि यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुभयो भने जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर, साथमा जिज्ञासा पनि लेखेर र आफ्नो परिचय समेत राखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेजमा गएर वा ज्योतिष दीपक गुरुको फेसबुक पेजमा गएर पनि म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासाहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ सञ्जय शर्मा भनेर लेख्नु भएको छ। सञ्जय भाइ 2054 साल 8 महिना 5 गते दिउँसो 2 बजे जनकपुरमा जन्मनु भएको छ र उहाँले अहिले चाहिँ चाबेलबाट म्यासेज गर्नुभएको छ र पढाइको बारेमा, जागिर र विदेशको बारेमा बताइदिनुस् भन्ने उहाँको भनाइ छ। त सञ्जय भाइ, तपाईँको जन्म विवरण अनुसार डबाट नाम आउँछ, डन्डापानी यस्तै नाम हुन्छ। मीन लग्न र कर्कट राशिमा तपाईँको जन्म भएको छ। लग्नमा शनिश्चर गएर बसेको छ। तुलाको दण्ड मीनस्थो लग्नस्थो अपि शनिश्चर भवति भूपेतर जन्म वंशे च नृपति भवेत् भनेर भन्छ। राजकुलमा जन्मेको यस्तो मान्छे भयो भने राजै हुन्छ भन्छ। तथापि जनताको कुलमा जन्मेको भए पनि त्यो कुलको राम्रो प्रतिष्ठित व्यक्ति हुन्छ, कुलदीपक हुन्छ भन्ने कुराहरू देखिएको छ। पञ्चम स्थानमा चन्द्रमा सोगिरी भएर बसेको छ। छैटौँमा राहु गएर बसेर शत्रु हन्ता योग परेको छ। 63 एकादशे राहु, 63 एकादशे शनि, 63 एकादशे केतु सर्वशत्रु विनाशिनी भन्ने एउटा ज्योतिषको योग परेको छ। सूर्य र बुध नवम स्थानमा बुधादित्य योग परेको छ। मङ्गल र शुक्र दशम स्थानमा गएर रिद्धि सिद्धि योग परेको छ।
बृहस्पति एकादश स्थानमा लाभस्थानमा गएर बसेको छ, केतु ग्रह द्वादश स्थानमा बसेको छ। ग्रह राम्रो लाग्यो मलाई चाहिँ है। यस्ता मान्छेहरू कर्मशील हुन्छन्, कर्म गर्न डराउँदैनन्, तर एउटा कुरा छ, बेला बेलामा जस पाउन भने अलि समय प्रतीक्षा गर्न पर्ने हुन्छ यस्ता मान्छेलाई। त्यो कुरा हेर्नु होला। र तपाईँले सोधेको पढाइको जुन कुरा छ, पढाइको लागि चाहिँ ग्रह राम्रै देखियो। अध्ययन स्थानमा चन्द्रमा स्वगिरी भएर बसेको छ। अहिले महादशामा तपाईँको बुध महादशा चलिरहेको छ र बुध महादशा भने सिद्धिदो क्रममा छ। अब त्यसपछि क्रमशः केतु आउँदैछ र त्यस हुनाले सिद्धा योगिनी दशा चलेको छ। बुधलाई नराम्रो भन्नु परेन, त्यो पनि सिद्धिन लागिसकेको कन्डिसन भयो, सामान्य सम्झिनु भयो हुन्छ। केतुका कुराहरू छन्, केतुले अलिअलि समस्या चाहिँ दिन सक्छ, सामान्य बिमारी पनि बनाउन सक्छ। नाक कान घाँटीसँग ENT डिजिजको कुराहरू छन् यसमा, अलिक ख्याल, श्रवण रोग भैरम भनेर पनि भन्छ, सुन्ने शक्तिमा अथवा कानका कुराहरूमा अलिक समस्या आउने सम्भावना छ। त्यो अलि कोसिस चाहिँ के अरे ख्याल चाहिँ गर्नुहोला स्वास्थ्यको, पढाइमा कोसिस गर्नुहोस्, पढाइ हुन्छ। यो तपाईँ मातिनु भएन भनेदेखि पढाइ हुने गरेर परेको छ। पढाइमा त्यस्तो चाहिँ पढाइमा रोकावट देखिएको छैन। त्यस हुनाले तपाईँले राम्रै विषय लिएर, प्रशासनिक विषय लिएर, म्याथमेटिक्स लिएर, आधुनिक शिक्षामा तपाईँले राम्रै प्रचलित समयअनुसारको उच्च शिक्षा गर्न सक्ने खालको ग्रह देखिएको छ। त्यस हुनाले त्यसरी जानुहोला। अब विदेश पनि हुने ग्रह पर्यो है, विदेशलाई पनि नराम्रो देखिएन, विदेश जान आउन सक्ने कुराहरू छन्। दुई स्वभाव लग्न परेको छ, जाने आउने भइरहन्छ भन्ने कुराहरू छन्। यस्तो छ। राम्रो खालको पुष्पराज धारण गर्नुहोला सञ्जय शर्मा भाइ, तपाईँलाई धन्यवाद छ। सञ्जय भाइको जिज्ञासा थियो, ठिक छ। मैले बताएँ, विभिन्न महानुभावहरूको जिज्ञासाहरू आइरहेका छन्। त्यो जिज्ञासाहरूमा लेखेका इमेलहरूको साइकोलोजी, मनोविज्ञान हेर्दाखेरि धेरै व्यक्तिहरूले विदेश जान पाए हुन्थ्यो, मेरो विदेश हुन्छ कि हुँदैन भनेर सोधिरहेको पनि देख्छु। र मलाई देखाइसकेपछि विदेश जाने खोज्ने व्यक्तिहरूको चाहिँ विदेश अड्किने अथवा नहुने भएको रहेछ भने हामीले केही उपायहरू बताउँछौँ। विदेश जानलाई त्यस्तो मैले विदेश जान नै चाहिँ नभएर चाहिँ उ गरेका व्यक्तिहरूलाई पनि उपाय गरेपछि विदेश जान सकेका उदाहरणहरू धेरै छन् मसँग। त्यस हुनाले तर बरु एउटा कुरा के छ भनेदेखि हामी चाहिँ विदेश त जान खोजियो, तर ग्रहको बल कति छ, कुन खालको विदेश जान खोजियो, नजिकको विदेश पनि हुन्छ, टाढाको विदेश पनि हुन्छ, विदेशका पनि ग्रेड छन्, कुन क वर्गको विदेश, ख वर्गको विदेश, ग वर्गको विदेश, यी कुराहरू पनि छन्। त्यस हुनाले विदेशका कुराहरूलाई अलि ख्याल गर्नुपर्छ। नयाँ पिँढी, अहिलेको युवा पुस्ता, किशोर किशोरीहरू चाहिँ करियर चाहिँ बनाउन अथवा फर्दर स्टडीको लागि विदेश जाने इच्छा धेरैको छ। विदेश जान भन्ने विषयमा चाहिँ विदेश होइन, म यहीँ स्वदेशमै बसेर केही गर्छु भन्नेमा 1-2% मात्रै भेटिन्छन्, नभएदेखि विदेशै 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 भन्ने स्थिति छ। अब यो कुरा एउटा नेपालीको लागि, नेपाल चाहिँ को लागि चाहिँ त्यति राम्रो त होइन, तर पनि म फेरि अर्को त एङ्गलबाट के भन्छु भने एउटा भनाइ छ, काको चेष्टा बको ध्यान स्वाना निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थिना पञ्चलक्षणम। यो एकदमै मैले यो पढ्ने विषयसँग सन्दर्भित, किनभने पहिला पहिला हाम्रो बाउ बाजेहरू पनि, हाम्रा कतिपय हामी नै पनि चाहिँ भारतमा गएर पढेको अथवा नेपालमै पढ्दाखेरि पनि विभिन्न आश्रमहरूमा घर छोडेर गएर, घरभन्दा बाहिर गएर पढेको यी कुराहरू छन्। हुनलाई पढाइको हकमा गुरुकुलमा गएर पढ्ने त धेरै नै राम्रो विषय हो भन्ने अहिले धेरै अनुभवहरूले त्यो खड्काइरहेको छ। बच्चाहरूलाई जब बाल मस्तिष्कले केही चाहिँ सोच्छ, अथवा बाल मस्तिष्क विकसित हुँदै जाने क्रम छ, त्यो क्रममा गुरुकुलमा गएर अध्ययन गरेको जस्तो प्रभावकारी घरमा बाबुआमाको चाहिँ उसमा गरेको चाहिँ त्यति देखिएको छैन। अलिक त्यसका गुरुकुलका पनि धेरै चाहिँ रूपहरू परिवर्तन भए। अहिले चाहिँ जस्तो बोर्डर्सका कुराहरू पनि गुरुकुलको अथवा आवासीय उसबाट आइरहेका हुन्। तर पनि मैले भन्न खोजेको विदेश अध्ययनकै लागि जाने र त्यहाँ गएर अध्ययन गरिसकेर त्यहाँ सिकेर आइसकेपछि अनि फेरि स्वदेशमा चाहिँ योगदान गर्ने हकमा चाहिँ विदेश जाने कुरामा त्यति नराम्रो होइन। तर जुन एउटा क्रेज बनिरहेको छ विदेश जाने र विदेशतिरै बस्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हुनलाई नेपालको एउटा यो दुरावस्थाले पनि हो, राजनीतिक क्षेत्रको एउटा अकर्मण्यताले पनि यो कुराहरू सिर्जना भएको छ। र यो कार्यक्रम भविष्य निर्माण भएको हुनाले नेपाल राष्ट्रको पनि भविष्य कसरी निर्माण गर्ने भन्ने विषय भएकोले मलाई कहिले कहिले के याद आउँछ भने मैले विभिन्न सामाजिक सञ्जालहरूमा हेर्छु, एकदमै सानो सानो उमेरका चाहिँ 10, 12, 15 वर्षभित्रकै भाइहरूले, अब प्रायः गरेर भाइहरूदेखि धेरै देखिएका छन्, त्यसमा विभिन्न खालका यान्त्रिक चाहिँ ऊहरू बनाएर चाहिँ उपकरणहरू बनाएर चाहिँ विभिन्न कामहरू गरिरहेका देखिन्छन्। कसैले हेलिकप्टर बनाइरहेको देखिएको छ, कसैले विभिन्न चाहिँ खेती किसानीसँग सम्बन्धित विकासका चाहिँ निर्माणसँग सम्बन्धित साधनहरू बनाइरहेका देखिन्छन्। ती देखिन्छ, तर हेर्दाखेरि बडो राम्रो कुरा छ, तर त्यो सिपले, त्यो ज्ञानले, त्यो प्रतिभाले देशमा अवसर पाएको छैन। उनीहरूले त्यो ज्ञानलाई अझै डेभलप गर्ने अवसर पाएका छैनन्। नेपालको राजनीतिक राज्यको राजनीतिक क्षेत्रको त्यतातर्फ पनि ध्यान गइदिए हुन्थ्यो। हामी सर्वसाधारणले पनि हाम्रा आवाजहरू उठाउँदाखेरि त्यसको पनि सम्बोधन गरेर आवाज उठाएर राज्यलाई दबाब दिन सके हुन्थ्यो भन्ने मैले अनुरोध गर्छु। यो कार्यक्रम मार्फत पनि म त्यो अनुरोध गर्न चाहन्छु। र पो अनि बल्ल देशको भविष्य निर्माण हुन्छ। अनि देशमै केही काम गर्न पाए, यी प्रतिभाहरूले यहीँ आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न पाए, विकास गर्न पाए भने न अनि बल्ल देशको विकास हुन्छ। यो कुरा सोचेको खै अहिलेसम्म धेरै चाहिँ आइरहन्छन्, सामाजिक सञ्जालहरूमा धेरै आउँछन् त्यस्ता विषयहरू। मैले अहिलेसम्म एउटा पनि भेटेको छैन कि राज्यले त्यस्ता प्रतिभावान चाहिँ उसलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ अवसर दियो भन्ने चाहिँ मैले अहिलेसम्म देखेको छैन। कहीँ केही कुनै चाहिँ स्कलरसिप आयो भने नेताका छोराछोरीलाई जो पठाउन उनीहरूलाई जो हानथाम हुन्छ, यस्तो दुर्भाग्य छ। त्यस हुनाले हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यी कुराहरूको पनि आवाज उठाउँ, त्यो गरियो भनेदेखि राम्रो हुन्थ्यो। यसरी हो देशको पनि भविष्य निर्माण गर्ने भन्ने कुराहरू हो। मैले यहाँ सञ्जय शर्मा भाइको ग्रहमा पनि केही कुराहरू त्यस्तो देखेर मैले यी कुराहरूलाई पनि भनेको पढाइलाई पनि गरौँ र सबैले आफ्नो ठाउँबाट यी कुराहरूमा चाहिँ आवाज पनि उठाउँ। यदि जनप्रतिनिधि हौँ हामी, कहीँबाट यो हेरिरहेका छौँ र मनमा यो कुराले चुस्स लाग्छ भनेदेखि आफ्नो ठाउँबाट भए पनि आवाज उठाउन, यो कुराहरू हो। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। विश्रामपछि म केही जिज्ञासाहरू फेरि लिएर उपस्थित हुनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। मैले यो यसभन्दा अगाडि हेरेको सञ्जय भाइको एउटा त्यस्तो अवस्था देखेको थिएँ र मलाई त्यो विषयको क्लिक भएको थियो। यस्ता प्रतिभाहरू छन् देशमा, जस्तो तुलाको दण्ड मिनस्तो लग्नस्तो अपि शनिश्चर भन्ने छ। यस्तो ग्रह परेका मान्छेहरूले वैज्ञानिक अथवा यो जुन टेक्निकल शिक्षामा पनि राम्रो प्रतिभा देखाउन सक्ने ग्रहहरू भएका धेरै आउँछन् के। जस्तो मसँग मेरो चेम्बरमा परामर्श लिन आउने, काउन्सिलिङ गर्न आउने व्यक्तिहरू पनि त्यस्ता मैले देखिरहेको छु। र कतिपय मान्छेहरू पछि गएर विदेशमा गएर धेरै राम्रो राम्रो त्यहाँको चाहिँ त्यहाँ टप गरिरहेको पनि भेटिएको छ। तर ती प्रतिभाहरूलाई स्वदेशमा फर्काइसकेपछि स्वदेशले तिनीहरूलाई कहाँनिर कार्यान्वयन गर्ने, यो कुराहरू एकदम अन्यलग्रस्त छ। त्यही भएर मैले भन्न खोजेको सकारात्मक तरिकाबाट यी कुराहरूमा पनि ध्यान दियौँ। जनस्तरदेखि प्रतिनिधित्व स्तरसम्मका व्यक्तिहरूले यो कुरालाई ध्यान दियौँ भने अनि बल्ल देश विकास हुने हो। देश विकास भयो भने नागरिकको पनि स्तर उन्नति हुने हो, नागरिकको पनि भविष्य निर्माण हुने हो भन्न खोजेको हो। एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ हिरा कुमारी बस्नेत भनेर भन्नुभएको छ। उहाँले 2056 साल 8 महिना 11 गते बिहान 7:45 भोजपुरमा जन्मेको भनेर लेख्नुभएको छ। भोजपुरमा जन्मेकी हिरा बहिनीले पढाइ कति हुन्छ भनेर सोध्नु भएको छ। मलाई खुसी लाग्यो, पढाइको विषयमा जिज्ञासा राख्नुभयो। त्यसपछि गएर केरियर, जागिर अनि विवाह, त्यसपछि गएर स्वास्थ्यको विषयमा भनेर सोध्नु भएको छ। त हिरा कुमारी, नाम पनि हिराबाटै आएको छ। तपाईँले राशिको नाम पनि हिरा छ। लग्नमा सूर्य बसेको छ, वृश्चिक लग्नमा मिथुन कर्कट राशि, भाग्यस्थानमा चन्द्रमा स्वगिरी भएर बसेको छ। शुक्र र बुधले घर परिवर्तन गरेर बसेका छन्। यसै गरी मङ्गल उच्च भएको छ। शनि र बृहस्पति छैटौँ स्थानमा बसेको छ। पढाइको जिज्ञासा राख्नुभयो, राम्रो जिज्ञासा राख्नुभएको छ बहिनी। तपाईँले पढाइलाई अलिकति प्रयत्न गर्नुपर्छ, पढाइ राम्रै हुन्छ। तर प्रयत्न चाहिँ गर्नुपर्छ। यो ग्रहले बेला बेलामा पढाइ छुटाइदिन्छ अरे, ए पढ्दिनँ भनेर पनि चाहिँ झोक चल्छ बेला बेलामा फेरि। अनि बृहस्पतिसँगै गएर बसेको छ, अनि त्यो बृहस्पतिले फेरि होइन होइन पढ भनेर फेरि बुद्धि पनि दिन्छ, अनि फेरि पढाइ पढ्न खोज्यो, फेरि झोक चल्छ। यस्तो अवस्थामा देखिएको छ। अलि तपाईँलाई व्यवहारिक चाहिँ हुने प्रयास गर्नुहोस्। तपाईँले बेला बेलामा चल्ने झोकलाई डाउन गर्ने, के प्राउडनेसलाई कम गर्ने। एउटा भनाइ छ क्या, रिसलाई चाहिँ यो जुन केरियर बनाउने समय छ अथवा केही सिक्ने चाहिँ शिक्षा लिने यस्तो जुन समय छ, त्यो समयमा चाहिँ रिसलाई लगेर पैतालामा राख्न पर्छ अरे, रिसलाई कुच्न पर्छ अरे, अनि जे परे पनि सहन पर्छ अरे, जसले जे भने पनि सहन पर्छ अरे। त्यो गर्यो भनेदेखि अनि बल्ल त्यस्तो मान्छेले बल्ल उन्नति गर्न सक्छ भनेर भनिन्छ। तपाईँको ग्रहमा केही देखियो, अलि स्वभाव चाहिँ तपाईँको सकेसम्म तपाईँलाई कसैले चाहिँ अलि सम्मान गरेको, मान मर्यादा गरेको चित्त पर्ने खालको ग्रह हुन्छ। यस्तो पाउन पनि तपाईँले त्यो खालको वातावरण पाउनुहुन्छ। एक किसिमले भन्ने हो भनेदेखि माया अलि बढी पाउनुहुन्छ तपाईँले, अलि मत्याड पनि हुन्छ भन्ने कुराहरू छ। तर त्यसलाई मैले भन्न खोजेको अलि नरम हुनुहोस्, नर्मल हुनुहोस्, अलि व्यवहारिक बन्नुहोस्। त्यो गर्नुभयो भने राम्रो। पढाइमा अलि जोड गर्नुहोस्। तपाईँको हुनलाई हुन्छ पढाइ, अलि पटक पटक कोसिस गर्न पर्ने खालको ग्रह देखिएको छ। त्यो गर्नुभयो भने ठिक होला। अब कति हुन्छ भनेर सोध्नु भएको छ। प्रचलित शिक्षामा तपाईँको मध्यम स्तरसम्म जान सक्ने ग्रह परेको छ। ब्याचलरसम्मको कुरालाई तपाईँले सोच्नुहोस्। अलिक कोसिसै गरेर तपाईँले त्यतिसम्म गर्न सक्नुहुनेछ। अरू कुरा ठिक छ, साहसका कुराहरू ठिक छन् छ, जागिर खान सक्ने खालको ग्रह परेको छ। तपाईँले आफ्नो शिक्षाले भ्याएसम्मको स्तरमा चाहिँ प्रमुख चाहिँ जागिर खान सक्ने ग्रह देखिएको छ। अब विवाहको विषयमा तपाईँको चाहिँ एउटा दोष चाहिँ पर्छ है। तपाईँ भोजपुरबाट भनेर लेख्नु भएको छ। त्यतैतिरका एकजना ज्योतिषी हुनुहुन्थ्यो, चहके ज्योतिषी भन्नेको एउटा किताब पढेको थिएँ मैले पूर्वतिरका। उहाँले चाहिँ के लेख्नु भएको छ भनेदेखि जसको लग्नमा सूर्य बस्यो त्यसको घरमा दुई पुरुषको रहेछ भने स्त्री पस्ने, अब स्त्रीको रहेछ भने के पस्ने भयो भन्ने कुरा तपाईँले आफैले अर्थ गर्नुहोला। अलिकति दोषी ग्रह चाहिँ हो विवाहको विषयमा। अब यहाँ सोध्न खोजेको तपाईँलाई कहिले हुन्छ भनेर भन्नुभएको होला। यस्तो ग्रह मेरो अलिकति दोषी छ भनेर जान्नुहोला। खासमा तपाईँलाई विवाह गर्ने समय चाहिँ तपाईँको ग्रह अनुसारको चाहिँ 56 साल 8 महिनाले अब तपाईँ 20 वर्षमा पुग्दै भनेपछि बिहा गर्न हुने त अब सामान्यतया त बिहा गर्न दिने खालको ग्रह देखियो। सिद्धा योगिनी पनि सुरु भएको छ। महादशामा शनि महादशा छ, तर विवाहलाई बाधक भएर बसेको छैन शनि दशा। अब यस क्रमशः अब अलिकति केही आफ्नो चाहिँ केरियर बनाएर विवाह गर्ने मुडमा जानुभयो हुन्छ। ग्रहले बाटो ढोका चाहिँ खोलिदिएको अवस्था छ। स्वास्थ्यको विषयमा अलिअलि ख्याल गर्नुहोस्, जस्तो यो लिभर जन्ने समस्याहरू, पेटसँग पाचन क्रियाका समस्याहरू, त्यसपछि गएर नसासँग सम्बन्धित समस्याहरू, माइग्रेन साइग्रेन आदि यस्तो कुराहरूलाई चाहिँ ग्रहले देखाएको छ। र पछिका दिनहरूमा प्रेसरको पनि सम्भावना हुन्छ यस्तो मान्छेलाई, त्यो यसो गर्नुहोला। अहिलेको लागि चाहिँ सामान्य समस्याका कुराहरू मात्रै हुन्, यसरी बुझ्नुहोला। हिरा बहिनी, तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने तेजेन्द्र कानु भनेर लेख्नु भएको छ उहाँले। गुरुजी प्रणाम, म विमल हो भन्नुभएको छ। राशिको नाम चाहिँ तेजेन्द्र भन्नुभएको छ। 45 साल 2 महिना 17 गतेको उहाँको जन्म छ। 17 गते 2 महिना 45 साल 8:30 बजे सर्लाहीमा जन्मिएका भन्नुभएको छ। मेरो विवाहको बारेमा, स्वास्थ्य अनि काम अरू के देख्नुहुन्छ भनेर सोधेका कुराहरू छन्। त तेजेन्द्र भाइ अथवा विमल भाइ, तपाईँको बुध महादशा चलिरहेको अवस्था छ। यसै गरी सङ्कट अब सिद्धिन लागेको अवस्था छ। बुध महादशा तपाईँलाई ठिकै खालको दशा हो। यसले आय आम्दानीलाई राम्रै गर्छ भनेर देखिएको छ। कामको कुरामा यो ग्रह राम्रो भएर बसेको छ। कर्कट लग्न र तुला राशि परेको तपाईँ, चन्द्रमा चौथोमा बसेको, बृहस्पति दशौं बसेको, परस्पर दृष्टि देखाएको, यसलाई गजकेसरी योग भनेर भनिन्छ। बडो राम्रो सुन्दर योग परेको छ। लाभस्थानमा सूर्य बुध शुक्र गएर बसेको छ, यो पनि राम्रो भयो। यो पाँचवटा ग्रहको कन्डिसन तपाईँको राम्रो देखिएको छ। शनिलाई पनि नराम्रो भन्नु परेन, यसले विपरीत राजयोग देखाइरहेको छ। स्वास्थ्यका कुराहरूमा सामान्य असरकारक हुन्छ। चोटपटक, घाउखटिरा, भित्री व्रण चाहिँ अन्तव्रण भनेर भन्छ, आन्तरिक व्रण भनेर भन्छ, अल्सर सल्सर यस्तो कुराहरू, घाउ खटिराहरूका कुराहरू देखाइरहेको छ स्वास्थ्यको कुरा। अब तपाईँले सोधेको कुरामा विवाहको बारेमा सोध्नु भएको रहेछ। तपाईँको माङ्गलिक योग परेको छ र पनि नमङ्गली राहुर मङ्गल योगे भन्ने दोषभङ्ग पनि परेको छ। र पनि विवाह गर्दाखेरि तपाईँले जुराएर विवाह गर्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। अथवा तपाईँले 45 सालको मान्छे अहिले भनेपछि तपाईँ 30 वर्ष भुक्त भएर 31 वर्षको भनेपछि विवाहमा विलम्ब, धेरै विलम्ब त होइन, तर 28 क्रस गरेपछि अब तपाईँलाई माङ्गलिक दोष पनि अलिक कम प्रभाव हुन्छ। यसरी यो बुझ्नु होला, जुराउन जरुरी देखियो। र स्वास्थ्यको कुरामा मैले अगाडि बताइसकेको छु। काम त तपाईँलाई राम्रो राम्रो काम पर्छ, जागिरको कुराहरू पनि हुन्छ, बडो भाग्यमानी हुनुहुन्छ। काम र आम्दानीको कुराहरूमा तपाईँ सुखी हुनुहुन्छ। त्यो अवसरको ग्रहले दिने अवसरको चाहिँ सदुपयोग चाहिँ गर्नुहोस्। तपाईँले राम्रो धन कमाउन सक्नुहुन्छ, राम्रो मतलब सात्विक धन कमाउन सक्नुहुन्छ। कसैको बेइमानी गर्ने, ठगठाग गर्ने खालको अलि चाहिँ कुधन, नराम्रो कालो धन त चाहिँ तपाईँलाई चाहिँ तपाईँले त्योतर्फ तपाईँले त्यति ध्यान नदिए पनि हुन्छ। तपाईँले राम्रै काम गरेरै आर्जन गर्न सक्ने खालको ग्रह लिएर जन्मिनु भएको छ। त्यस हुनाले त्योहरू विचार गर्नुहोला। तपाईँले भाग्यको, भविष्यको, ग्रहले दिने अवसरको दुरुपयोग नगर्नुहोस्।
राम्रै आम्दानी, राम्रै कृति स्थापित गर्न सक्ने खालको, बरु समाजको लागि पनि तपाईँले केही गर्न सक्ने, समाजका दिन दुखीहरूलाई पनि केही सपोर्ट गर्न सक्ने, केही त्यस्तो राम्रो खालको अभियान चलाउन सक्ने, केही राम्रो खालको उद्यम धन्दा गरेर मान्छेहरूलाई रोजगारी दिन सक्ने खालको सम्मको ग्रह लिएर जन्मनु भएको छ। त्यो कुरालाई मनन गरेर चाहिँ ग्रहको सदुपयोग गर्नुहोस्, अवसरको सदुपयोग गर्नुहोस्। तेजेन्द्र भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा यसरी आफ्नो जिज्ञासा पठाउन चाहनुभयो भने जसको बारेमा सोध्न खोज्नु भएको छ त्यो व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर, साथमा जिज्ञासा पनि लेखेर र आफ्नो परिचय खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्नुहोला। हेल्थ टिभी नेपालको फेसबुक पेजमा गएर पनि त्यो पेजलाई लाइक गरेर अथवा यस ज्योतिष दीपक गुरु फेसबुक पेजमा गएर त्यो पेजलाई लाइक गरेर पनि म्यासेज छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, मैले तेजेन्द्र अथवा विमल भाइको एउटा ग्रह हेरेँ, केही केही कुराहरू थिए, केही केही पाटो बडो उहाँको अलिक गम्भीर पनि छन्, केही दुःख दिने पाटो पनि छ त्यो भाइको है, बेला बेलामा खर्च पनि गराउने यी आदि इत्यादि कुराहरू पनि छन्, स्वास्थ्यका कुराहरू पनि छ, चोटपटक पनि लाग्ने, हात खुट्टैमै चोटपटक लाग्ने, अलि ख्याल गर्नै पर्ने पनि छ। त्यसको अतिरिक्त फेरि कुनै ग्रहले दिएको बडो राम्रो सुन्दर पक्ष पनि छ। त्यो ग्रहको त्यो को कारणले गर्दाखेरि त्यो यो व्यक्तिलाई समाजमा राम्रो प्रतिष्ठित, एकदम हेर्दाखेरि सामान्य फिलिङ्स भयो देखिए पनि त्यो मान्छेले समाजमा राम्रो भूमिका निर्वाह गर्न सक्ने यस्तो छ। त्यसो हुनाले यस्ता यस्ता राम्रो ग्रह पर्ने व्यक्तिहरूले गरेको कामबाट चाहिँ समाजलाई पनि हुन्छ। अरू अरू व्यक्तिहरूले पनि यस्ता व्यक्तिहरूको सङ्गतमा केही कुनै कामहरू सञ्चालन गर्यो भने त्यो कामबाट चाहिँ सफलता मिल्न सक्छ। यो कुराहरू छ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सिद्धिसकेको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै यहाँहरूसँग भने म आजको कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। भोलिका दिनहरूमा पनि म यस्तै जिज्ञासाहरू, विभिन्न चर्चाहरू लिएर उपस्थित हुनेछु। यहाँहरूको दिन सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रश्रय पाओस्, सत्कर्म गर्ने उत्प्रेरणा आइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।